यस्तो बेलामा चाहिँ यस्तो खालको चाहिँ बकम कुरा लिएर आएर चाहिँ एउटा मान्छेहरूलाई एउटा सर्कस देखाएको जस्तो, जादु देखाएको जस्तो गरेर जुन एउटा सञ्चार माध्यमले अचम्म लाग्छ यसरी पछि विचार होइन, त्यसो होइन, होइन कसरी सुन्नुहोस् न, विश्वास मैले भने ठिकै छ त, मैले भने नि 3 करोड छ
अब यही कुरालाई नेपालीले विश्वास गरेका छन् त सर, कसरी पखम पुसे कुरा भयो भन्नुहोस् त? सारा नेपालीले विश्वास गरेका छन्। अहिले सारा नेपाली विजय शाहीको पक्षमा छन्, तपाईँले देखिरहनु भएको छ।
ए बाबा, मैले भने नि 3 करोड नेपालीको चाहिँ लिस्टबाट मेरो नाम उकाइदिनुहोस्।
यो तपाईँको घमण्ड होइन?
मेरो घमण्ड होला, घमण्ड भन्ने भन्नुहोस्, त्यसो भनेपछि यो कुरा एकदम साबित हुन्छ। हेर्नुहोस्, किनभनेदेखि त्यो भएन त्यस्ता कस्तो तपाईँ अनि च्याचे पाचाले तपाईँको चाहिँ शिक्षा चाहिँ कहाँ पुग्छ त भने के कुरा गर्नुभयो तपाईँले?
के आधारमा गलत छ? तपाईँसँग तथ्य र प्रमाण के छ ल भन्नुहोस् त।
च्याचे पाचाले शिक्षा चाहिँ अनि शिक्षाको लक्ष्य उता
उनी अध्ययन गर्न सक्ने एउटा क्यापेसिटी त छ नि सर, उनीसँग छैन?
तपाईँको छोरा तपाईँ मात्र तपाईँ बाइक लिनु भएको छ, तपाईँ सुन्नुहोस्, तपाईँको भाइ तपाईँ म्यारिड भयो, तपाईँको बच्चा छ कि छैन एउटा कुरा सुन्नुहोस् होइन के छ होइन त्यो घोका सुन्नु होइन, म स्वीकार्दिनँ।
उनी होइन त्यो अरूसँग होला नहोला अर्को कुरो हो कि उनीसँग अध्ययन गर्न सक्ने क्यापेसिटी क्षमता छ नि सर। उनीसँग अध्ययन गर्न सक्ने क्यापेसिटी क्षमता त्यो घोकन्ते विद्या रहेछ नि सर, त्यो स्वीकार्नुहुन्छ?
म चाहिँ त्यस्तो च्याचे पाचे गरेर होइन, च्याचे पढेरै सुनाइदिनुहोस् उसै। मैले दुईवटा कुरा मैले मागेँ, दुईवटा कुरा, एउटा इङ्ग्लिसबाट टक्कु टक चाहिँ क्वेसनको एन्सर दिएर एउटा इन्टरभ्यू विभिन्न चलखेल भएर एउटा सर्कस देखाएर किन मान्छेको ध्यान त्यतातिर केन्द्रित होस् भनेर दौडाइएको हो कि एउटा यो कुरो चाहिँ मान्छेले जस्तो न भाइलाई चाहिँ एउटा अब देशको गौरवशाली ठुलो मान्छे बन्ने भयो भनेपछि विदेश विदेशबाट हाम्रो चाहिँ म चाहिँ बुद्ध नेपाली भन्छु, उहाँ त जसलाई सहयोग गर्ने आफ्ना रगत पसिना बगाएर चाहिँ सही ठाउँमा चाहिँ भन्दा पनि यस्तो ठाउँमा चाहिँ उहाँहरू जुन खर्चिनुहुन्छ, सहयोग गर्नुहुन्छ, त्यो करोडौँ सहयोग चाहिँ अपेक्षा गरेर यस्ता खालका क्रियाकलापहरू गरेको भने
ल विजय शाही यदि गलत नै रहेछन् भने पनि यो यो कारणले गलत हुन् है, यसो यसो गर्नुपर्छ भनेर भन्ने कि तपाईँले उल्टै यसको खण्डन गर्दै हिँड्ने सर?
त मैले दुईवटा कुरा भनिदिइहालेँ त, दुईवटा कुरा भनिदिइहालेँ त मैले भाइलाई दुईवटा कुरा भनिदिएँ। जस्तो भाइले शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्छु भन्ने कुरो गलत छ। तपाईँ घरमा तपाईँ सन्तानले च्याचा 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 गरेर सिकाउने हो त ल भन्नुहोस्, अब यो चाहिँ आमूल परिवर्तनको शिक्षा अरे उसो भए होइन। ल अब तपाईँको बच्चालाई छोडिदिनुहोस् भोलिदेखि यार स्कुल, अब स्कुल लाग्छ, स्कुल लागेपछि त कह पनि छाडिदिनुहोस्, एबिसिडी पनि छाडिदिनुहोस् है, त्यो पनि छाडिदिनुहोस्, एकैचोटि गरेर त्यो यो शिक्षा दिनुहोस् नि त। अब तपाईँको अनि कहाँनिर गएर चाहिँ हुन्छ भनेपछि भाइले दुईवटा कुरा गलत बोलेको चाहिँ मलाई चाहिँ उ लाग्यो एउटा गर्नु
अहिले सारा नेपालीले विश्वास गरेको विजय शाहीले चाहिँ समाजमा एक किसिमको अफवाह फैलाए, उनको कारणले हानि नोक्सानी भयो भन्ने तपाईँको भनाइ।
होइन, समाजमा होइन होइन नि, जस्तो मैले भने यो अफवाह हुने त यस्ता फेक कुराहरू जोड्ने होइन कि एक दिन न एक दिन प्रश्न हुन्छ जस्तो।
दर्शकहरू, सङ्घीय राजधानी काठमाडौँबाट प्रदीप गौतमको नमस्कार। दर्शकहरू, पछिल्लो समय नेपाली मिडिया विजय शाहीमय भएको छ। विजय शाहीको बौद्धिकता र क्षमतालाई लिएर पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न तर्क वितर्कहरू प्रस्तुत भइरहेका छन्। विजय शाहीको बौद्धिकता र क्षमतालाई समर्थन गर्दै कतिपयले यसको समर्थन गरिरहेका छन् भने यो नक्कली हो, यो फेक हो, प्रचारमा आउनको लागि यो गरिएको हो भन्दै यसको विरोध गर्नेहरू पनि कैयौँ छन्। दर्शकहरू, यो विषयमा हामी मिडियाकर्मीले आफ्नो धारणा सार्वजनिक गरिरहेका छैनौँ। सञ्चार संस्थामा आएका कुराहरू, सामाजिक सञ्जालमा आएका विषयहरू, विभिन्न टीका टिप्पणीहरू, बौद्धिकता र क्षमतामाथि उठेका प्रश्न चिन्हहरू, तर्कहरू हामी यहाँ प्रस्तुत गरिरहेका छौँ। यसै सन्दर्भमा आज हामी एउटा थप फरक भिडियो लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रममा विजय शाहीको बौद्धिकता र क्षमतामाथि प्रश्न चिन्ह उठाउँदै यो गलत हो भन्दै हामीसँग यति बेला कुराकानी गर्नको लागि चलचित्रकर्मी, युवा विश्लेषक एवं खरो वक्ताको रूपमा चिनिनुभएका हरि उदासी हुनुहुन्छ। उहाँसँग अबको क्रममा केही संवाद गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
Thank you so much, नमस्कार सबैलाई।
पछिल्लो समय सामाजिक सञ्जालमा जसरी विजय शाहीको समर्थनमा 3 करोड नेपालीहरूले समर्थन गरिरहेको अवस्थामा यो फेक हो, यो गलत हो भन्दै आज मिडियामा आउनु भएको छ,
मेरो एउटा अङ्क 3 करोडबाट मेरो एउटा अङ्क हटाइदिनुहोस् होइन, किनभनेदेखि सबभन्दा पहिला तपाईँ सरसर्ती हेर्नुहोस् है, म कसैको जस्तो मलाई मैले बोल्न सुरु भर्खर गरेको छु, भर्खर बोल्दाखेरि मलाई कमेन्टहरू आउँदाखेरि रिसले डाले भन्ने कमेन्टहरू पनि आएका छन्।
कारण के सर? कसरी सर, किन?
स्वयं विजय भाइले पनि कमेन्ट गर्नुभएको छ, विजय भाइलाई धन्यवाद। उहाँले के भन्नुभएको छ नि, आउनुहोस् तपाईँहरू म भेटौँ, तपाईँले समाजलाई के दिँदै हुनुहुन्छ, म के दिँदैछु भनेर भन्नुभएको छ। मैले त समाजलाई दिइसकेको हुँ, आम दर्शकलाई थाहा छ, आम सञ्चार माध्यमलाई थाहा छ। म एउटा चलचित्रबाट पनि एउटा सही सन्देश छोडिरहेको व्यक्ति हुँ। म चलचित्र पनि म छुट्टै धारको चलचित्र निर्माण गरेर एउटा छुट्टै सन्देश दिइरहेको, प्रभाव गरिरहेको, आम 3 करोड नेपाललाई सन्देश दिइरहेको व्यक्ति एउटा त्यो रह्यो भनेपछि पछिल्लो समय म एउटा सामाजिक चाहिँ एउटा उसमा व्यस्त छु, जो कि दिन दुखी गरिब असहायहरूको घर घरमा दैलो दैलोमा पुगेर चुलो चाहिँ निभेको चुलोहरू बाल्ने काम देखेर हरेक अहिले पनि म अछाम पुगिरहेको, भर्खर अछाम पुगिरहेको, म त्यस्तो विकट ठाउँमा चाहिँ हातले ढुङ्गाहरू पन्चाउँदै पन्चाउँदै म त्यस्तो ठाउँमा पुगेर आएको व्यक्ति हुँ। त्यस कारणले मैले समाजलाई के दिइरहेको छु, के लिइसक्नु भएको छ, समाजलाई मैले के गरेको छु भनेर चाहिँ दर्शकलाई थाहा छ, तपाईँहरूलाई थाहा छ भनेदेखि मैले यो भाइहरूलाई भन्नु पर्दैन। र मैले अब अर्को कमेन्टको कुरा गर्नु पर्दाखेरि हिजोको दिनमा सल्युट हरि सर, हरि सर जस्तो मान्छे चाहिन्छ भन्नेहरू आज मुख छोडेर लेख्दै हुनुहुन्छ, चाहिँ मुख छोडेर गाली गर्दै हुनुहुन्छ भनेपछि हिजोको मेरा दिनहरू बिर्सनु भएको छ। मैले तत्काल अहिले गरिरहेको काम पनि बिर्सनु भएको छ भनेदेखि एउटा चाहिँ तपाईँको सर्कस देखाएर एउटा नौटङ्की गरेर चाहिँ एउटा देशमा चाहिँ एउटा छडी, जादुको छडी चाहिँ चलाएर म चाहिँ एउटा समाज परिवर्तन गर्छु, समाजलाई शिक्षित बनाउँछु होइन भनेर जुन यो चाहिँ जुन भएर म संसारमा चाहिँ एकदम देशको चिनाउँछु भनेपछि हाम्रो दाइले चिनाइसक्नु भएको छ, हाम्रो बाजेले चिनाइसक्नु भएको छ, हाम्रो इतिहासले चिनाइसकेको छ, देश कसैले चिनाउनु पर्दैन। भृकुटी र सीताको देश हो, सगरमाथाको देश हो, पशुपतिको देश हो भनेर सबैलाई थाहा छ। यावत चाहिँ ठुला हस्ती व्यक्तिहरूले चिनाइसक्नु भएको छ भनेपछि अहिले झिना मसिना कसैले देशलाई चिनाइरहनु आवश्यक ठान्दिनँ म चाहिँ।
ठ्याक्कै मैले यो प्रश्नको ठ्याक्कै उत्तर चाहेँ। तपाईँले यो गलत हो फेक हो भन्नुको अर्थ कारण के हो?
अब तपाईँ एउटा चाहिँ भन्नुहोस्, तपाईँको 10 मिनटमा तपाईँले चाहिँ यो रामायण पढ्छु भनेर भनिएको छ, तपाईँ आफै पल्टाएर देखाउनुहोस्। 10 मिनटमा त्यो रामायणको किताब मात्र पल्टाएर देखाउनुहोस् पाना। तपाईँ कहिलेकाहीँ हामीले सर्लक्क पढ्नु त चाहिँ आँखाले ठम्याउँदैन कहाँ पुगिसकेको, चिप्लेर कहाँ पुगिन्छ भनेदेखि एउटा यस्तो जादुमय कुरा जस्तो उहाँले होइन एउटा जस्तो चाहिँ कस्तो भनेदेखि उहाँको प्रतिभा होला, कला होला होइन, कतिले तासको खेल खेलाउँछन् नि, तासको पत्ती खेलाउँछन्, सर्कस त यहाँ पनि देखाउँछ नि, चाहिँ विभिन्न बस पार्कहरू पनि देखाइन्छ। त्यो एउटा जिउँदो मान्छेलाई काटेर टुक्रा टुक्रा पारेर फेरि जोडिन्छ होइन, त्यो त खै त इतिहास बनेन, त्यो संसारमा नाम चलेन, गिनिज बुकमा नाम लेखेन त भनेपछि त्यस्ता कुराहरू भनेपछि यी कुराहरू गरेर हुने भइदियो भए त हेर्नुहोस् यसरी शिक्षित बन्ने भएदेखि त्यस्तो रहेन। भनेपछि म दुईवटा मात्रै क्वेसन सोध्न चाहन्छु। जस्तो अस्ति पनि 5-7 जना हाम्रो चाहिँ भाग्यजीले ल्याउनु भएको थियो, 5-7 जना राखेर चाहिँ उहाँले चाहिँ चाइनिज एउटा किताब देखाउनु भयो, चाइनिज किताब देखाउनु भयो, चाइनिज किताब भाइले अध्ययन गर्दा गर्नुभयो, यसरी गर्नुभयो, त्यो चाइनिज भाषा पढाइ देखाउनु। मलाई एउटा दुईवटा, मलाई चाहिँ मिडियामा दर्शक पनि तपाईँ दुईवटा कुरा सोधिदिनुहोस् मिडियामा। एउटा उहाँसँग टोटल्ली इङ्ग्लिसमा इन्टरभ्यू हुनु पऱ्यो, उहाँ पढेको विद्वान हुनुहुन्छ, इन्टरभ्यू दिन सक्नु पऱ्यो, क्वेसनको एन्सर इङ्ग्लिसबाट चाहिँ को दोहोरो हुनु पऱ्यो, र एउटा चाइनिज भाषा पढेर देखाउनु पऱ्यो, त्यो पढेर देखाइयोस् भनेपछि म ती कुराहरूलाई चाहिँ म ती दुईवटा मात्रै कुरो मलाई त मलाई हजुर चाइनिज, त्यो चाइनिज भाषामा होइन, इङ्ग्लिस भाषामा देखाउनु भएको, चाइनिज भाषामा लेखाउनु भएको छैन र लेखेको क्यामेरा लेखेको पनि देखाउनु पऱ्यो उसो भए होइन, त्यो फलो गर्नु पऱ्यो भने चाहिँ अप्रत्यक्ष मलाई त अनि यो अनि अर्को बरु टिकटै काटेर चाहिँ बरु सो चलाइदिनुहोस्, टुँडी खेलमा सो चलाइदिनुहोस्, ठुलो हलमा चलाइदिनुहोस्, चिन्दै नचिनेको दर्शकलाई ल्याइदिनुहोस्, दर्शकको भिडबाट यत्र यता ठेली बुकको किताबहरूबाट चाहिँ दर्शकले चाहिँ गर्नु पऱ्यो कि तपाईँको म 6 जना 7 जना जम्मा गरेर भएन।
त्यो चाइनिज भाषामा लेखेर देखाउनु भएको छ नि त उहाँले, छैन? प्रत्यक्ष लाइभ देखाउनु पर्यो।
भनेपछि मैले एउटा चाहिँ प्रश्न चिन्ह यहाँ खडा गरिनँ कि जस्तो भाग्यजी जस्तो मान्छे, शिशिर भण्डारी जस्तो व्यक्तिहरू एउटा छवि कमाउनु भएको छ, दर्शकको माया जित्नु भएको छ, आम सबै नेपालीले माया गर्नु भएको छ, उहाँहरू जस्तो व्यक्ति कसरी यो प्रेटमा आइपुग्नु भयो मलाई थाहा छैन, I don't know, मलाई थाहा छैन। भनेपछि मैले भने अस्ति पनि मैले बोलेको हुँ, मैले बोल्न बल्ल सुरु गरेको छु, भाइको प्रतिभालाई म कदर गर्छु होइन, कसैको चाहिँ दिमागी चलाकी होला, कसैको हातको सफाइ होला, कसैको होला नि जादुमय होला होइन संसारमा, तर यी जादुमय कुराहरू जादुको छडी चलाएर म चाहिँ आमूल परिवर्तन गराउँछु, शिक्षामा परिवर्तन गराउँछु, संसारमा नाम चलाउँछु भन्ने कुरो चाहिँ यी कुरा चाहिँ फेक लाग्छ भनेपछि मैले भनेको कि।
सामाजिक सञ्जालमा आएका मूलधारका मिडियासम्ममा आएका छन् यी अन्तर्वार्ताहरू, मूलधारका मिडियाले समेत यी अन्तर्वार्ता प्रसारण गरेका छन्।
हजुर हजुर
भनेपछि यो सबै गलत हो त सर? त्यसो भए
होइन, हेर्दै जानुहोस्, तपाईँ हेर्दै जानुहोस्, धेरै समय लाग्दैन, धेरै समय लाग्दैन। त्यस कारणले यस्ता कुराहरू हुनसक्छ। भाइको जीवन चाहिँ भाइको प्रतिभा राम्रो छ, भाइको जीवन उठोस्, हामी चाहिँ भनौँ न। अब मैले अनि रिस र डाको कुरा गरेँ, रिस र डा गर्नु पर्दैन। हरि उदासी चलचित्र क्षेत्रमा पनि एउटा यस्तो व्यक्ति हो जो काम सबै गर्न सक्छ। भोलि गिनिज बुकमा नाम लेख्नुलाई म पनि दौडिरहेको छु, म इन्डियाबाट सर्टिफिकेट किन्नु पर्दैन, म यहीँबाट गएर देखाउँछु होइन, म यहीँबाट गएर देखाउँछु भनेपछि यी कुराहरू गिनिज बुकमा नाम लेखाउनुको लागि म त्यस्ता खालका कुराहरू मैले लिएर जाँदैछु भनेदेखि म त घमण्ड गरेको छैन, म रिस गर्दिनँ। म चाहिँ यो क्षेत्रमा लाग्दैन, न म आफू डाइरेक्टर भएर न अर्को डाइरेक्टरको रिस गर्छु, म आफू नायक भएर न अर्को नायकको रिस गर्छु, म आफू गायक भएर न अर्को गायकको रिस गर्छु, न आफू सङ्गीतकार भएर अर्को सङ्गीतकारको रिस। अल टोटल चलचित्र फिल्ममा पनि हरेक काम गर्न सक्ने व्यक्ति एउटै होला यो देशमा होइन, यो इन्डस्ट्रीमा। त्यस कारण तर पनि मैले घमण्ड गरेको छैन, म घमण्ड गर्दिनँ, रिस र डा पनि गर्दिनँ। झन् भाइको सानोतिनो कुरालाई मैले किन रिस र डा गर्नु पर्यो होइन?
यो कुरा त तपाईँले प्रोत्साहन गर्नुपर्ने हो नि त।
होइन
मिडियामा आएर फेक हो गलत हो भनेर मान्छेलाई निरुत्साहित पार्ने सर तपाईँले जस्तो व्यक्तित्वले
होइन होइन, हामी होइन निरुत्साह होइन, सुन्नुहोस्, त्यस्तो होइन। जस्तो मैले गरेका कुराहरूले, मैले गरेको क्रियाकलापले समाजलाई के दिइरहेको छ, समाजले के बुझिरहेको छ? अहिले देश संसारमा कोभिड-19 कोरोना भाइरसको महामारीले समस्यामा ग्रस्त छ। धेरै मान्छेहरू चाहिँ आत्महत्या गरिसक्नु भएको छ, धेरै चाहिँ दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। यस्तो बेलामा चाहिँ यस्तो खालको चाहिँ बकम फुसे कुरा लिएर आएर चाहिँ एउटा मान्छेहरूलाई एउटा सर्कस देखाएको छ, जादु देखाएको जस्तो गरेर जुन एउटा सञ्चार माध्यमले अचम्म लाग्छ यसरी पछि पिछाल होइन, त्यसो होइन कसरी सुन्नुहोस् न, विश्वास गरेर मैले भने ठिकै छ त, मैले भने नि 3 करोड छ,
अब यही कुरालाई नेपालीले विश्वास गरेका छन् त सर, कसरी बखम पुसे कुरा भयो भन्नुहोस् त? सारा नेपालीले विश्वास गरेका छन्, अहिले सारा नेपाली विजय शाहीको पक्षमा छन्, तपाईँले देखिरहनु भएको छ।
ए बाबा मैले भने नि 3 करोड नेपालीको चाहिँ लिस्टबाट मेरो नाम उक्काइदिनुहोस्।
यो तपाईँको घमण्ड होइन?
मेरो घमण्ड होला, घमण्ड भन्ने भन्नुहोस्, त्यसो भनेपछि यो कुरा एकदम साबित हुन्छ। हेर्नुहोस्, किन भन्दाखेरि यी कुराहरू साबित हुन्छ, एकदम साबित हुन्छ नै होइन। त्यस कारणले मैले भने नि प्रतिभालाई मान्नुहुन्छ, प्रतिभा होला होइन, होला है, त्यही पनि मलाई थाहा छैन। त्यस कारणले यी कुराहरू, यस्ता कुराहरू बकमफुसी कुरा लिएर समाजमा एउटा चाहिँ दूषित बनाएर समाजलाई चाहिँ हवा फैलाएर समाजमा एउटा चाहिँ यस्तो खालको एउटा चाहिँ गर्नु चाहिँ मलाई चाहिँ यो चाहिँ फेक लाग्छ।
त्यसो भए उनको बौद्धिकता र क्षमतालाई विश्वास गरेर कुनै एउटा संस्थाले चाहिँ विश्वकै टप 1 भनेर उपाधि समेत दिइसकेको छ, यो चाहिँ के हो त त्यसो भए?
अब एउटा होइन, एउटा सुन्नुहोस् है, तपाईँ के भन्छु भनेदेखि अब यहाँ मलाई चाहिँ एउटा कुरा अचम्म लाग्छ, मलाई दुईवटा कुरो अचम्म लाग्छ, अन्यथा नलागोस्। एउटा कुरो के हुन्छ भने देशमा चाहिँ देश चाहिँ एउटा कायापलटको बाटोमा लम्किरहेको बेला छ, युटर्न गर्ने अवस्था छ। भनेपछि यहाँ विभिन्न चलखेल भएर एउटा सर्कस देखाएर किन मान्छेको ध्यान त्यतातिर केन्द्रित होस् भनेर दौडाइएको हो कि एउटा यो कुरो चाहिँ मान्छेले जस्तो अब भाइलाई चाहिँ एउटा अब देशको गौरवशाली ठुलो मान्छे बन्ने भयो भनेपछि विदेश विदेशबाट हाम्रो चाहिँ म चाहिँ बुद्ध नेपाली भन्छु, उहाँ त जस्तोलाई सहयोग गर्ने, आफ्ना रगत पसिना बगाएर चाहिँ सही ठाउँमा चाहिँ भन्दा पनि यस्तो ठाउँमा चाहिँ उहाँहरू जुन खर्चिनुहुन्छ, सहयोग गर्नुहुन्छ, त्यो करोडौँ सहयोग चाहिँ अपेक्षा गरेर यस्ता खालका क्रियाकलाप गरेको भने मलाई थाहा छैन। होइन भनेदेखि यस्ता कुराहरू जस्तो भनौँ न, तपाईँ एउटा जस्तो त्यो यत्रो ठेली किताबमा एउटा मात्र अक्षर क र क, कदेखि गेसम्म हुन्छ, इङ्ग्लिसमा एदेखि जेडसम्म हुन्छ, त्योभन्दा बाहेक अक्षर त हुँदैन नि। ती अक्षरमा एउटा पनि नबुझिकन गरेर यो गरेर मैले चाहिँ मेरो भोलि अब तपाईँकै बच्चालाई तपाईँ घरमा तपाईँ सन्तानलाई च्याचा गरेर सिकाउने हो त ल भन्नुहोस्। अब यो चाहिँ आमूल परिवर्तनको शिक्षा रे उसो भए होइन। ल अब तपाईँको बच्चालाई छोडिदिनुहोस् भोलिदेखि यार स्कुल, अब स्कुल लाग्छ, स्कुल लागेपछि त क ख पनि छाडिदिनुहोस्, एबिसिडी पनि छाडिदिनुहोस् है, त्यो पनि छाडिदिनुहोस्, एकैचोटि गरेर यो शिक्षा दिनुहोस् नि त। अब तपाईँको अनि कहाँनिर गएर चाहिँ हुन्छ भनेपछि भाइले दुईवटा कुरा गलत बोलेको चाहिँ मलाई चाहिँ उ लाग्यो। एउटा शिक्षामै परिवर्तन गराउँछु, शिक्षामा एकदम सबैले साक्षर बनाउँछु भन्ने चाहिँ भन्नेको छ भाइले, त्यो कुरा गलत बोल्नु भाइले, त्यो बोल्नु हुँदैन। प्रतिभाको कारणले म संसारमा चाहिँ गर्छु भन्ने कुरो एउटा कुरो हो। अनि अर्को कुरा भाइको व्यक्तिगत जीवनस्तर उसिन्छ, संसारमा चिनाउने कुरा गर्नुभएको छ नि, यो चाहिँ
शिक्षा क्षेत्रमा आमूल परिवर्तन ल्याउँछु, चेन्ज ल्याउँछु भन्नु कसरी गलत हो सर भने?
कसरी परिवर्तन हुन्छ? अब कसरी च्याचे पाचे गरेर कसरी चाहिँ आमूल परिवर्तन हुन्छ? तपाईँको ठेली भन्छ मैले त केही दिनै पर्छ, यसै एकैचोटि एक वान क्लासमा भर्न पऱ्यो नि, एकैचोटि चाचा पाचा पाचा गरेर एसी हानिदिइहाल्ने होला, फेरि एसी गरेर फेरि पिएचडी चाहिँ डिग्री हासिल गरिहाल्ने हो त।
सर यो त घोखन्त विद्या होला नि त, उनको क्यापासिटी होला नि त सर, उनको कला होला नि त सर, त्यो त होइन र भने।
कस्तो कुरा गर्नुभयो? अरे क्या त्यस्ता फर्मुला भाइले आफैले भन्छ हो, कलाले जादुले पढाइ हुन्छ यार, जादुले देश परिवर्तन हुन्छ, जादुले उनले कसरी तपाईँ विचार गर्नु?
गरे त सर, उनले गरेका छन् त।
एउटा हेर्नु, सबभन्दा ठुलो हामी नेपालीमा एउटा अर्को कुरो म ल्याएर जोड्न चाहन्छु तपाईँको। अहिले भर्खर मेरो चाहिँ हाम्रो चाहिँ यता डिएसपी साहबसँग मेरो कन्ट्याक्ट भएको थियो, उहाँले चाहिँ त्यो पशुपतिमा हामी कला क्षेत्रमा लागेको व्यक्ति जेनी कुँवरजीले जुन एउटा ताण्डव गरेर देखाइरहनु भएको छ पशुपतिमा, उहाँले चाहिँ एउटा देखाइरहनु भएको छ, सर्कस देखाइरहनु भएको छ। अनि त्यो सर्कसको बारेमा चाहिँ मलाई के भन्नुभयो भनेदेखि चाहिँ हाम्रो डिएसपी साहबले, ए हरि सर मैले के गरौँ, त्यहाँलाई ल्याएर समात्यो भनेदेखि सबै लुगै फुकालेर देखाइन्छ, 5 मिनट मलाई धान्न गाह्रो हुन्छ, मलाई समस्या छ, चाहिँ केही गर्दा नि हुँदैन, कसो गर्दा हुँदैन, अब यस्तो मान्छेको पछाडि कसरी लागेर साथै चल्छ भनेर उहाँले भन्नुभयो। भनेपछि उहाँको अभिव्यक्ति दिँदा कमेन्ट उहाँलाई चाहिँ यस्तो गर्नु हुँदैन भन्ने भन्दै कमेन्ट नराम्रो भएर नराम्रो कमेन्टहरू आउँछ भनेदेखि अब नेपाललाई मैले कसरी बुझौँ, कमेन्ट गर्नेहरूलाई कसरी बुझौँ? भनेपछि कमेन्ट गर्नेहरू त यहाँ त मजाले तान्नु परेर पल्टिने, चुरोट स्याट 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 चुरोट तान्ने भयो भने चट्ट एउटा प्याक पनि तान्ने, अनि कसले के गरेको छ कमेन्ट लेख्ने। भनेपछि त्यो कमेन्टको आधारमा तपाईँले कमेन्टको आधारमा हेरिरहनु भएको छ त, कमेन्टको आधारमा भनिरहनु भएको छ त, होइन। सारा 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 संसार त्यो होइन। त्यस कारणले कतिपय ठाउँमा थाहै छैन, जस्तो कतिपय ठाउँमा बुझेकै छैन। भाइ त अझ आला काँचो छन्, उमेरले पनि आला काँचो छन्, भनेपछि एउटा नेचर पनि छन्। भर्खर भाइले +2 गरे होला सम्भवतः होइन, त्यो होला। भनेपछि यसरी एकैचोटि एकैचोटि यस्ता खालका चाहिँ एउटा झटारो हान्दाखेरि भोलि समाजलाई ठुलो हानि हुन्छ। समाज कतातिर गइरहेको छ, समाजको आवश्यकता के हो, समाज भनेको के हो, हाम्रा जीवन के भयो, हामीले चाहिँ आफ्नो जीवन स्तरको आस्ने कस्तो भनेदेखि एउटा चाहिँ अहिले आएर चाहिँ एउटा मिडियाहरू, एउटा मिडिया पर्सन भन्छु म, उहाँहरू मिडिया युट्युबै जस्तो भएर मिडिया पर्सनहरू लाग्नुभएको छ। मिडिया जस्तो बन्नुहोस् तपाईँहरू भन्दा भन्दै यस्ता खालका कुराहरू चाहिँ बढावा दिएर लागिरहनु भएको छ। यो समाजलाई चाहिँ एउटा चाहिँ तपाईँ निकोटिन हुन्छ यो चाहिँ।
तपाईँ जस्तो बौद्धिक एउटा व्यक्तित्व चलचित्र क्षेत्रमा एउटा नाम कमाइसक्नु भएको व्यक्तित्व आज विजय शाहीको पक्षमा यत्रो जनलहर हुँदा हुँदै ल विजय शाही यदि गलत नै रहेछन् भने पनि यो यो कारणले गलत हुन् है, यसो यसो गर्नुपर्छ भनेर भन्ने कि तपाईँले उल्टै यसको खण्डन गर्दै हिँड्ने सर?
त मैले दुईवटा कुरा भनिदिइहालेँ त, दुईवटा कुरा भनिदिइहालेँ त मैले भाइलाई दुईवटा कुरा भनिदिएँ। जस्तो भाइले शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्छु भन्ने कुरो गलत छ, त्यो भएन। त्यस्ता कस्तो तपाईँ अनि च्याचे पाचाले तपाईँको चाहिँ शिक्षा चाहिँ कहाँ पुग्छ त भने के कुरा गर्नुभयो तपाईँले?
के आधारमा गलत छ? तपाईँसँग तथ्य र प्रमाण के छ ल भन्नुहोस् त। त्यसो भए
च्याचे पाचाले शिक्षा चाहिँ अनि शिक्षाको लक्ष्य उजा होला।
उनी अध्ययन गर्न सक्ने एउटा क्यापेसिटी त छ नि सर, उनीसँग छैन?
अच्छा, तपाईँको छोरा तपाईँ मात्र तपाईँ माइक लिनु भएको छ, तपाईँ सुन्नुहोस्, तपाईँको भाइ तपाईँ म्यारिड भयो, तपाईँको बच्चा छ कि छैन एउटा कुरा सुन्नुहोस्।
उनी होइन होइन, त्यो अरूसँग होला नहोला अर्को कुरो हो कि उनीसँग अध्ययन गर्न सक्ने क्यापेसिटी क्षमता छ नि सर। उनीसँग अध्ययन गर्न सक्ने क्यापेसिटी क्षमता त्यो घोकन्ते विद्या रहेछ नि सर, त्यो स्वीकार्नुहुन्छ?
होइन त्यस्ता होइन, त्यो घोका सुन्नु होइन, म स्वीकार्दिनँ। म चाहिँ त्यस्तो च्याचे पाचे गरेर होइन, च्याचे पढेरै सुनाइदिनुहोस् उसै। मैले दुईवटा कुरा मैले मागेँ, दुईवटा कुरा, एउटा इङ्ग्लिसबाट टक्कु टक चाहिँ क्वेसनको एन्सर दिएर एउटा इन्टरभ्यू गर्नु पऱ्यो र एउटा चाइनिज किताब पनि चाइनिज भाषामा मजाले पढेर देखाइदिनु पऱ्यो। त्यो च्याचे पाचे गरेर होइन, चाइनिज भाषा हुन त चाइनिज भाषै फच्या च्या च्या हुन्छ क्या, झन् त्यहाँ त मिल्न पनि आउँछ। भनेपछि मैले भने त्यो, त्यस कारणले मैले यो कुरा भन्न भाइलाई मैले रिस गर्नु छैन, डाहा गर्नु छैन। त्यस कारणले समाजमा जस्तो दूषित हावा फैलाउनु हुँदैन, समाजमा दुर्गन्ध फैलाउनु हुन्न, समाजले जस्तो मैले गरिरहेको कामले कि मैले गरिरहेको कामले समाजमा हानि नोक्सान हुन्छ भनेदेखि हरिदासी पनि त्यो समाजमा बाँच्न योग्य हुँदैन, समाजको भागीदार होइन। त्यस कारणले
चलेका मिडियाहरूले ऋषि धमला जस्ता व्यक्तित्वले अन्तर्वार्ता लिएका छन्।
ऋषि धमला भनेको यार, ऋषि धमलाजीलाई म चाहिँ एउटा क्वेसन यहीँबाट क्वेसन गर्छु त भनेपछि उहाँ त अर्काले त बोल्नै दिनु त, जनता जान्न चाहन्छ यो जनता जनता भनेर झट्ट काटिहाल्नुहुन्छ।
ऋषि धमला भनेको त्यसो भए गलत हुन् त?
अनि भाइको कुरा त मजाले यसरी सुनेर भाइले त तारिफ गर्दैछ नि त, उहाँलाई त थाहा छ त, भाइले चाहिँ सबभन्दा मनपर्ने पत्रकार पनि तपाईँ नै हो भनेर भनिदियो होइन भाइले। ओहो दङ्ग पर्नुभयो भनेपछि मैले उहाँको ऋषि दाईको त कुरा काटेको होइन, ऋषि दाईले क्रसै गर्नु भएन त्यो दिन, क्रसै गर्नु भएन। त्यहाँ त लगभग आदि कार्यक्रममा त ऋषि धमलाकै तारिफ गरेको गरे भाइले, ऋषि धमलाको चाहिँ चाकडी गरेको गरे। त्यस्तो एउटा प्रतिभावान व्यक्ति भाइमा क्षमता थियो भने त ऋषि धमलाको चाकडी किन गर्नु पर्थ्यो र? मैले यो भनेको, यो भने चाकडी गर्नै पर्दैन त भनेपछि त्यो प्रतिभावान व्यक्ति थियो होइन। त्यस कारणले अनि अर्को भाग्यजीले चाहिँ ल्याउनु भयो, फेरि अर्को 6 जना मान्छे राखेर चाहिँ प्रमाणित गर्न ल्याउनु भयो। अनि चाइनिज किताब यत्रो ठेली देखाउनु भयो, ठेली देखाएर चाहिँ म चाहिँ भाइले पढेन त्यो त औँलामा यसरी गरेर चाहिँ गऱ्यो भाइले। अनि पर गएर चाहिँ अब लेखेर पछि देखायो, हामीले चलचित्र सुटिङ गरेर जस्तो कटिङ गरेर जस्तो गरेर चाहिँ ल्याइयो, फेरि फ्रेममा ल्याइयो भनेपछि ती कुराहरू के, ती कुराहरू जस्तो ती कुराहरू प्रमाणित कुराहरू होइनन् के, प्रमाणित कुरा होइन। अर्को चाहिँ बरु ऊ लागिरहेछ बिचरा, बरु हाम्रो चाहिँ पुण्य गौतम लागिरहेछ, पुण्य गौतमले यसपालि राम्रो काम गर्यो र पुण्य गौतमलाई thank you भन्छु म। पुण्यले बरु कम्तीमा पनि फलोअप गर्यो नि। त्यस कारणले त्यो होइन के, हामीले जस्तो रिस गर्नै पर्दैन होइन, डाहा गर्नै पर्दैन, हामीलाई रिस गर्नु पनि छैन, डाहा गर्नु पनि छैन, ईर्ष्या गर्नु पनि छैन। तर समाजमा गलत अफवाह फैलाएर 2-4 दिन होला खेतीपाती होला, मिडियाको पनि खेतीपाती होला, अहिले असारे भेल फुटेको बेला, साउने भेल फुटेको बेलामा चाहिँ खेतीपाती होला, 2-4 पैसा कमाइ पनि होला, तर त्यसमा समाजलाई दिने सन्देश के, समाजले पाउने कुरा के भन्ने खालको कुरो, यी कुराहरूलाई मैले जोडेको हुँ, अरू केही पनि जोडेको होइन मैले, यो कुरा हो।
तर यो उनको बौद्धिकता क्षमतामाथि प्रश्न चिन्ह उठाएर चर्चामा आउन खोजेको भन्ने किसिमका कमेन्ट प्रतिक्रियाहरू त तपाईँले पनि खेपिरहनु भएको छ नि सर।
बेला बेला एउटा सुन होइन, बेला होइन, बेला होइन, मलाई यो केही अब केही झर्दैन, यो प्रतिक्रियाले केही पनि झर्दैन होइन। उहाँ हाम्रो प्रतिक्रिया कमेन्ट गर्नेहरू अचम्म लाग्दो रहेछन् कि मलाई चाहिँ मैले भनिहालेँ नि, मैले कुनै पनि आजसम्म जस्तो मैले हिजोको दिनमा पनि अब मैले नाम लिन्न, एक चाहिँ यसरी बोल्दाखेरि यस्ता नराम्रा कमेन्टहरू आयो जो कि मलाई गाह्रो भयो, मलाई समाजमा गाह्रो भयो, घरमा गाह्रो भयो, आफन्तमा गाह्रो भयो, तर मैले एकनास ढङ्गले बोल्न चाहिँ बोलिरहेँ। त्यो कुरा 15 दिन एक महिना पनि बित्न नपाउँदै त्यही कमेन्ट गर्नेले सरी हजुर हजुर हरि सर सरी सरी हाम्रो गल्ती भयो भने कान समातेर उहाँहरूले पनि कमेन्ट गर्नु भनेपछि ती कुराहरू म इकोरो ढङ्गले बोल्छु। कुनै पनि कुराहरू नबुझिकन ठेट बोल्ने व्यक्ति हुँ म, प्रष्ट बोल्ने व्यक्ति हुँ म, कुनै चाहिँ दायाँ बायाँ केही पनि होइन, म अनुमान लाएर बोल्ने व्यक्ति चाहिँ त्योभन्दा पनि ड्राफ्ट गरेर बोल्छु, यो यहाँ नक्सा बनाएर बोल्छु, यहाँनिर यो के हो, यो गयो, यो पछि गयो, यहाँ यो भयो, यो के भनेपछि एउटा ड्राफ्ट गरेर बोल्छु। भनेपछि ड्राफ्ट गरेर बोल्दाखेरि त्यस्तो खालको त्यो एउटा फेक देखिन्छ। त्यस कारणले यी कुराहरू समाजलाई हानि नोक्सानी हुने कुरा, चाहे तपाईँ किन नहोस्, चाहे म किन नहोस्, चाहे उहाँ चाहिँ किन नहोस्, कसैले पनि समाजलाई हानि हुने कुराहरू, नोक्सान हुने कुराहरू 2 दिन चाहिँ खेतीपाती गर्नको लागि, 2 दिन चाहिँ उसिनको लागि, 2 दिनको चाहिँ एउटा आउनको लागि त्यस्तो खालको गलत गर्नु हुँदैन।
भनेको अहिले सारा नेपालीले विश्वास गरेको विजय शाहीले चाहिँ समाजमा एक किसिमको अफवाह फैलाए, उनको कारणले हानि नोक्सानी भयो भन्ने तपाईँको भनाइ?
होइन समाजमा होइन नि, जस्तो मैले भने यो अफवाह हुने त यस्ता फेक कुराहरू जोड्ने होइन कि एक दिन एक दिन प्रश्न हुन्छ। जस्तो बौद्धिक क्षमता त्यसरी भनौँ न, तपाईँ नि एउटा तपाईँ आफै चाहिँ त्यो अचम्म लाग्छ यार मलाई, बेला बेला यस्ता कुराहरू आउँछन्। एकपल्ट त्यो भूकम्पको बेलामा चाहिँ एउटा बालकले कतिवटा कस्तो बालकले पुरा भूत भविष्य सबै भरर भन्छ, अहिले त्यो कतातिर त गयो मलाई थाहै छैन बेलामा, खै त्यो त भनेपछि यस्ता कुराहरू आउँछन् कि बेला बेला आउँछन्, चिप्लिन्छन्, आउँछन् चिप्लिन्छन्, आउँछन् चिप्लिन्छन्। त्यस कारणले यी कुराहरू जस्तो भाइले मैले अहिले भने सुरुमै मैले उठान गरेको थिएँ, भाइको प्रतिभा भाइको दिमागी होला, हातको सफाइ होला, दिमागीको सफाइ होला, यावत कुराहरू होला, ती भाइलाई चाहिँ चरम चाहिँ त्यस्ता कुराहरूमा प्रोत्साहन गर्नुपर्छ। कला, त्यसलाई कला भनिन्छ कि कलालाई प्रोत्साहन गर्नुपर्छ। कला होला होला होइन, तर म यस ढङ्गले शिक्षा नै परिवर्तन गर्छु, देशको नाम उच्चो राख्छु, म चाहिँ देशलाई म चाहिँ संसारभरि पुर्याउँछु भन्ने कुरो यो चाहिँ गौरवको कुरा म चाहिँ मान्दिनँ।
विजय शाहीसँग तपाईँको यो बिचमा कुरा भएको छ?
कुरो भएको छैन, भाइले मलाई कमेन्ट चाहिँ लेख्नु भएको छ, अहिले मैले कमेन्ट बारेमा पनि भाइलाई भनिहालेँ मैले होइन। त्यस कारण मैले अहिले सुरुमै भनिसकेको छु होइन, भाइसँग मेरो कुरा भएको छैन, सम्भवतः भयो भने म भाइलाई भेट्छु, एकपल्ट भाइलाई भेट्छु, भाइसँग पनि कुरा गर्छु। त्यस कारणले यी कुराहरू होइन आज नहोला भोलि नहोला पर्सि नहोला, एक दिन न एक दिन अवश्य निस्किन्छ। त्यस कारणले यी कुराहरू कसैले पनि अब होला नि, यहाँ चलेका मिडियाहरू चलेका उहाँहरूले लिँदाखेरि त यो कुरा चाहिँ सोरियाना हो भनेर मान्छेहरूलाई परेको होला, भान परेको होला होइन। अरे नचलेको मिडिया, भर्खरका खोलेका मिडियाहरूसँग पनि दूरदृष्टि राख्नुहोस् कि, त्यसरी काम गर्नुहोस् कि। त्यस कारणले चले चाहिँ यहाँका प्रधानमन्त्रीज्यूले भनेको कुरा त विश्वास हुँदैन यार। प्रधानमन्त्रीजी एउटा के भन्नुहुन्छ भोलि अर्कै हुन्छ यहाँ भनेपछि हिजो प्रचण्डजी जस्ता मान्छेले भनेका कुराहरू उहाँ चाहिँ देश चाहिँ ठुला हस्तीहरू चाहिँ बाबुराम भट्टराई जस्ता विद्वानले चाहिँ शिक्षाको परिवर्तन गर्छु भन्ने सकेका छैन, आँट गरेका छैनन् भनेदेखि भाइ +2 नगरेको भाइ आलाकान्छा भाइले अहिले म शिक्षामा परिवर्तन गर्छु भने त्यो धावा बोल्नुहुन्छ? सोध्नुहोस्, तपाईँहरू आफै सोध्नुहोस्, दर्शक सोध्नुहोस्, तपाईँ सोध्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्। त्यस कारणले त्यस्ता कुरा च्यालेन्जिङ कुराहरू गर्नु हुँदैन। त्यस कारणले होइन, मैले पनि भने नि, जस्तो हामी भनेको कस्तो भने समाजमा सामाजिक सञ्जालमा जाने कुराहरू, समाजमा जाने कुराहरू समाजले चाहिँ निर्देश चाहिँ समाज अन्तर्गतको निर्देश हुनुपर्छ कि। जस्तो मैले चलचित्र भने मैले चलचित्र राम्रो चलचित्र बनाएँ, सन्देशमूलक चलचित्र बनाएँ भने भोलि जनताले दर्शकले त्यही कुरा सिक्छन्। मैले त्यो समाजमा गलत चाहिँ कुराहरू सम्प्रेषण गरेँ भने त्यही कुरा सिक्छन् भनेपछि मैले दिने कुरा के, मैले दिने शिक्षा के, मैले दिने सन्देश के भनेपछि यी कुराहरू बुझ्नु जरुरी छ। त्यस कारणले गलत अफवाह फैलाएर गलत हवा फैलाएर चाहिँ कतिपयलाई थाहै रहेछ। जस्तो विजय शाहीलाई युट्युबलाई थाहा छ, युट्युब हेर्ने दर्शकलाई थाहा छ, अरे यहाँका देशका हस्तीहरू कसैलाई पनि थाहा रहन्छ। मैले धेरै कुरालाई सोधेँ, बुझेँ, के छ त भन्दाखेरि खै हो र ए भनेर भन्नुहुन्छ। त्यस कारणले यस्ता कुराहरू समाजलाई गाइडलाइन गर्ने कुराहरू चाहियो, समाजलाई दूषित र दुर्गन्धित बनाउने कुराहरूमा हामीले बढावा दिनुहुन्न।
अन्त्यमा विजय शाहीलाई चाहिँ तपाईँले दिनुपर्ने सन्देश, भन्नै पर्ने कुरा केही छन्, छोटकरीमा राख्न सक्नुहुन्छ?
मैले भाइलाई भने, भाइ तपाईँले मलाई कमेन्ट लेख्नु भएको छ होइन, त्यस कारणले भाइ भिडौँ भन्नुभयो। मैले भने मैले त समाजलाई दिइसकेको मान्छे हुँ भाइ, अझै पनि दिइरहेको छु, अझै पनि आज म तनहुँ जानुपर्ने व्यक्ति यहाँ अल्झिरहेको छु, त म समाजसेवामा दौडिरहेको छु भाइ। यसरी चाहिँ म चाचा पच्चा चाचा गरेर मैले दिनु पर्दैन, मैले सन्देश दिँदै आएको छु, समाज चलचित्रबाट सन्देश दिँदै आएको व्यक्ति हुँ। चलचित्र भाइ मारा भन्नेको डिरेक्टर हुँ म, गीत सङ्गीत लेखन निर्देशन त्योबाट म पलाएको हुँ। त्यति बेला धेरै दर्शक, त्यति बेलादेखि अहिलेसम्मका ती दिमागमा नेपाली दर्शकको छाप परेको छ, त्यस्ता एउटा सन्देश छोड्दै आएको व्यक्ति हुँ म। अहिले पनि एउटा नमराज विकको जीवनमा आधारित गीतलाई मैले चाहिँ नेपालमा पहिलो सुफी गर्दैछु, नेपालमा पहिलो सुफी सङ्घ गर्दैछु। त्यसपछि राष्ट्रिय झन्डाको विषयमा अस्ति त्यत्रो हाम्रो राष्ट्रिय झन्डा जलाउँदाखेरि चाहिँ मेरो मन जलेको बेलामा एउटा गीत लेखेको छु मैले। राति झुकी 3:16 राति पनि उठेर मैले एउटा गीत लेखेको छु। ती समाजलाई दिने कुराहरू हुन् भाइ, मैले चच्चा पच्चा गरेर मैले गरेको छैन। भनेपछि म हरि उदासीलाई चिनाइरहनु पर्दैन, चाहिँ एउटा मैले आइडी बनाइसकेको मान्छे हो भाइ। त्यसरी चाहिँ त्यस कारणले तपाईँ प्रतिभावान हुन्छन् भने आउनुहोस् चलचित्रमा, तपाईँलाई म अरूमा समावेश गराउन सक्छु। आउनुहोस्, बरु प्रतिभावान हुनुहुन्छ भने म तपाईँको प्रतिभालाई दर्शक सामु चाहिने हुन्छ। तर यसरी चाचा पाचा चाचा चाचा गरेर चाहिँ संसारलाई परिवर्तन गर्छु, संसारमा म नाम गर्छु भनेर पर्दैन। हिजो यो देशमा अर्नीको जस्ता कलाकार जन्मेको देश हो यो, भृकुटी सीता जस्ताका देश हुन् यो, चाहिँ जय बाबा पशुपतिनाथको देश हो यो, हाम्रो वीर गोर्खालीले आर्जेको देशमा कसैले सारा संसारले चिनेको देशलाई भाइले चिनाइरहनु पर्दैन।
हस्, thank you so much. यहाँको महत्त्वपूर्ण समय र संवादको निम्ति म धन्यवाद दिन चाहन्छु।
Thank you so much, सबैलाई नमस्कार।
हस्, उहाँ हुनुहुन्थ्यो चलचित्रकर्मी एवं युवा विश्लेषक हरि उदासी। हामीले उहाँसँग विजय शाहीको बौद्धिकता र क्षमतामाथि उठेका प्रश्न र उहाँले फेक हो गलत हो भनिरहँदा यसको तथ्य प्रमाण आधार के हो भन्ने विषयमा कुराकानी गऱ्यौँ। यसको भिडियो सामग्रीको साथमा हामी उपस्थित हुँदै जानेछौँ। कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै क्यामेरा पर्सन शिशिर अधिकारीका साथ सङ्घीय राजधानी काठमाडौँबाट म प्रदीप गौतम पनि बिदा हुन्छु। नमस्कार।